विभिन्न गीत संगीतहरू, सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै किनारामा रहेको बेल आइकनलाई दबाउनुहोला र हामीले उत्पादन गरेका विभिन्न सामग्रीहरू सहजै प्राप्त गर्नुहोला। धन्यवाद।
यो देशका प्रतिक्रियावादी दलालहरूले भर्खरका केटाकेटी नेता भनेको नेतृत्वलाई म तपाईहरुको बीचमा निम्त्याउँदैछु। केही अवसरवादीहरूले गन्जालो बनाउँछौ भनेको नेतालाई तपाईहरुको बीचमा निम्त्याउँदैछु। नेपाली जनताले माओवादी क्रान्तिको विसर्जनलाई रोक्ने खोजेको नेतालाई म तपाईहरुको बीचमा निम्त्याउँदैछु। अबको माओवादी क्रान्तिलाई विगतका सबै किसिमका भड्कावबाट मुक्त राखेर विगतको आत्मसमर्पणबाट टाढा राखेर नेपाली क्रान्तिलाई नयाँ ढंगले संगठित गर्ने हिम्मतका साथ 4.5 वर्ष प्रचण्डजीसँग पार्टीभित्र निर्ममतापूर्वक संघर्ष गरेर किरणजीको नेतृत्वमा माओवादी पार्टी गठन गरेको नेतालाई म तपाईँहरूको बीचमा निम्त्याउँदैछु। त्यति मात्रै होइन, किरणजीको नेतृत्वमा देश माओवादी बनाइसकेपछि 2.5 वर्ष लगातार वर्ग संघर्षभन्दा पार्टीभित्रको अन्तर संघर्षमा दृढतापूर्वक लडेर नयाँ पार्टी गठन गरेर त्यसको जिम्मा लिएको नेतालाई म तपाईँहरूको बीचमा निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ हाम्रो पार्टीको संयोजक कमरेड विप्लव। उहाँलाई नेपाली राजनीतिको पछिल्लो स्थिति, माओवादी पार्टीको यसप्रतिको विश्लेषण, अब यसको समाधान माओवादी पार्टीले कसरी दिन खोजिराखेको छ भन्ने स्पष्ट नीतिलाई आफ्नो सारगर्भित मन्तव्यका साथ राखिदिनको निम्ति आदरणीय कमरेड विप्लवलाई यो मञ्चमा निम्त्याउँदैछु। आउँदै हुनुहुन्छ कमरेड विप्लव।
जो एउटा गरिब चीनको सामान्य परिवारको मान्छे हो। माओ सेतुङ जो एउटा विश्व साम्राज्यवादका शक्तिशाली राष्ट्रबाट उत्पीडित भएको चीनका उत्पीडित जनताको नेता हो। धेरै मान्छेले के भन्ने गर्थे भने राज्यमा बसेका शक्तिहरूसँग, शासकहरूसँग लड्न सकिँदैन, जित्न सकिँदैन। र त्यति बेला पनि विश्वभर एउटा चर्चा थियो, चीन जस्तो देशले साम्राज्यवादसँग लड्न सक्दैन, चीन जस्तो देशमा कम्युनिस्ट आन्दोलन सफल हुन सक्दैन, चीन जस्तो देशमा कम्युनिस्टहरूको नेतृत्वमा वैज्ञानिक समाजवादतिर जान सकिँदैन, यहाँको उत्पादन सम्बन्धले यहाँको राजनीतिक स्थिति दिँदैन भन्ने एउटा विश्लेषण थियो। तर माओ सेतुङले जवाब दिनुभयो, इतिहासको निर्माता जनता हो, इतिहासको निर्माता जनता हो। यदि जनताले मुक्तिको आकांक्षा राख्छन् भने, यदि जनताले स्वाधीनताको आकांक्षा राख्छन् भने, जनताले आफूमाथि भएका उत्पीडनको विरुद्धमा उठ्ने यदि इच्छा राख्दछन् भने, यदि विदेशीले गरेको थिचोमिचोको विरुद्धमा जनता एक ढिक्क भएर उठ्ने साहस गर्छन् भने कुनै पनि साम्राज्यवादलाई जनताले परास्त गर्न सक्छन्। माओ सेतुङले अगाडि ल्याउनु। कुनै पनि जनताले शक्तिशाली भनेका शासकहरूलाई घोडाबाट झार्न सक्छन् भन्ने सिद्धान्तको प्रतिपादन माओ सेतुङले गर्नुभयो। चीनका किसानहरू, चीनका युवा युवतीहरू, चीनका जनताहरू जो साम्राज्यवादको अगाडि धुलोसरी पनि ठानिँदैनथे, चीनका किसानहरू, चीनका मान्छेहरू जो त्यहाँका शासकहरूको अगाडि, बादशाहको अगाडि धुलोसरी पनि ठानिँदैनथे, माओ सेतुङको नेतृत्वमा चिनिया जनताहरू जराक जुरुक उठे। माओ सेतुङको नेतृत्वमा किसानहरू उठे, माओ सेतुङको नेतृत्वमा त्यहाँका राष्ट्रवादीहरू उठे, त्यहाँका बुद्धिजीवीहरू उठे, त्यहाँका विभिन्न व्यवसायी राष्ट्रवादी देशभक्तहरू उठे र जराक जरुक जुन दिन चिनियाहरू उठे। इतिहासमा कसैले नखसालेको बादशाहलाई चीनका गरिब किसानहरूले धुलोमा सदाको लागि मिलाएर गरिदिए, पछारिदिए। इतिहासको साँची यो छ। जब चिनिया जनताहरू एक ढिक्क भएर उठे, चिनिया जनता जब स्वाधीनताको पक्षमा उठे, आदरणीय जनसमुदायहरू।
विश्वलाई निल्नको निम्ति अगाडि बढेको साम्राज्यवादलाई चीनको धरतीबाट सामान्य किसान मजदुर र युवा युवतीहरूले समुद्र पारी कटाइदिएर चीनलाई स्वाधीन बनाए। त्यसकारण चिनिया जनताको मात्रै होइन, श्रमजीवी जनताको विचार, श्रमजीवी जनताको भावना, श्रमजीवी जनताको तागतलाई संस्थागत गर्ने, संश्लेषित गर्ने, त्यसलाई ज्ञानको रूपमा बदल्ने महान माओ सेतुङलाई हामीले स्मरण गर्छौँ। र उहाँले यद्यपि चीनमा लडे पनि हामीले के ठान्छौँ भने विश्व श्रमिक जनताहरू, विश्वका मेहनतकश जनताहरू आज माओ सेतुङलाई सम्झिनुपर्छ र नेपालको सन्दर्भमा आज यहाँ आएर जुटिएको छ, यहीँनिर आएर जुटिएको छ। हामी लड्यौँ, नेपाली जनताले धेरै पटक लडे, तपाईँहरूले लड्नुभयो। यहाँ धेरै अग्रजहरू पनि हुनुहुन्छ। यहाँ सानै काकाले पनि भन्नुभयो कि यहाँ पञ्चायतसँग लड्ने मान्छेहरू हुनुहुन्छ, यहाँ राणा शासनसँग लड्ने मान्छेहरू हुनुहुन्छ। यो काठमाडौँमा राणाको विरुद्धमा फाँसीमा लट्किएका परिवारहरू यहीँ हुनुहुन्छ। अहिले नेवा समुदायबाट यहाँ आउनुभएको छ। यहाँ पञ्चायतसँग लड्ने, यो रत्नमार्गको मैदानमा पञ्चायतको विरुद्धमा हात दिने जनताका छोराछोरीहरू या जनताहरू यहीँ हुनुहुन्छ अहिले। र हामी यहाँ आइपुगेका छौँ। माओवादी पार्टी यहाँ छ अहिले। माओवादी पार्टी 10 वर्षको जनयुद्धमा बादशाहलाई बोराबाट झार्दै गाउँ गाउँबाट देशलाई घेरा हाल्दै शासकहरू जसले आफूलाई कहिले पनि हार्ने कुरा देख्दैनथे, कहिले पनि उनीहरूले यो देशमा शासन विहीन हुने कुरा सम्भव ठान्दैनथे, ती मान्छे, ती शासकहरूलाई पछाड्दै आउने माओवादी पनि यहाँ आइपुगेको छ र हामी यहाँ जुटेका छौँ। तर अफसोस, आज यो देशमा तपाईँहरू सबैलाई थाहा छ, फेरि उल्टो व्याख्या हुँदैछ। विभिन्न प्रकारले उल्टो व्याख्या हुँदै गर्दा हाम्रा शहीदहरू, हाम्रा बेपत्ताहरू, हाम्रा योद्धाहरू, घाइतेहरू, हाम्रा देशभरि दुःख कष्ट गरेका जनताहरू, हाम्रा कार्यकर्ताहरू, देशमा योगदान गरेका जनता श्रमजीवीहरू हामीतिर फर्केर हेरिरहेको सन्दर्भ छ। आज सबैतिरबाट प्रश्न छ। सायद यहाँ आइरहँदाखेरि हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो, यहाँ आइरहँदाखेरि हाम्रा केही प्रवक्ता वक्ता कमरेडहरूले पनि यहाँ भन्नुभयो कि आज सायद तपाईँहरू केही सुन्न चाहनुहुन्छ होला, केही कुरा नेपालको बारेमा। मलाई लाग्छ हाम्रो पार्टीको महत्त्व कति छ त्यो भोलिको चर्चा, तर माओवादी पार्टीले के भन्छ हाम्रा बुद्धिजीवी साथीले सायद केही सुन्न चाहनुभएको छ, हाम्रा पत्रकारहरूले केही सुन्न चाहनुभएको छ, हाम्रो देशका राजनीतिक कार्यकर्ताहरूले, अरू पार्टीका पनि जो सच्चा दिलले नेपालको स्वाधीनता चाहन्छन्, नेपाली जनताको सेवा गर्न चाहन्छन्, ती कार्यकर्ताहरूले पनि सायद सुन्न चाहनुहुन्छ। यो स्थितिमा यो बेलामा हामीलाई मैले त्यहाँ जोड्न खोजेको किनभने फेरि आज नेपालमा एउटा अपव्याख्या सुरु हुँदैछ, उल्टो व्याख्या सुरु हुन थालेको छ। अब नेपालमा जित्न सम्भव छैन। मलाई लाग्छ तपाईँहरू धेरै हुनुहुन्छ, यहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, कार्यकर्ता पनि हुनुहुन्छ। तपाईँलाई माइक लगेर तपाईँलाई सोध्ने हो भने फर्स्ट तपाईँको पहिलो उत्तर यो हुन्छ कि अब नेपालमा सम्भव छैन, कसैले पनि गर्दैन, कुनै नेताले पनि गरी खानेवाला छैन, कुनै पार्टीले पनि गरी खानेवाला छैन, सब नेता खतम। तपाईँको मुखबाट निस्किने आवाज यही छ। र माओवादीको बारेमा सोध्यो भने सायद तपाईँलाई यही लाग्छ कि माओवादीलाई हामीले विश्वास गऱ्यौँ, अब माओवादीले पनि गर्दैन, सायद तपाईँको मुखबाट यही आउँछ। माओवादीले धोका दियो या सम्भव देखेन, माओवादीका नेताहरू फर्के, सायद तपाईँहरूले भन्ने कुरा यही हुन्छ। घाइतेहरूलाई सोध्यो भने त्यति उत्साहित हामी पाउँदैनौँ, बेपत्ता परिवारहरूलाई सोध्यो भने त्यति मिठो जवाब हामी पाउन सक्दैनौँ, किनकि त्यस्तै छ हाम्रो जीवन। शहीद परिवारहरूलाई या देशका नागरिकहरूलाई सोध्नुभयो भने थुप्रै खालका प्रश्नहरू हामीतिर छन्। हामीले भन्न चाहेका त्यति कुरा मात्रै, केही कुरा हामीले भन्न चाहेका छौँ। ती विषयमा हामीले आज भन्न चाहेका थियौँ। हाम्रो बारेमा चर्चा थियो कि यो माओवादी सक्यो, माओवादी अब चिराचिरा, म यसो फेसबुक हेर्छु, कहिलेकाहीँ यसो तपाईँ पत्र पत्रिकाहरू हेर्छु, हामी सुन्छौँ विश्लेषकहरू, राजनीतिक विश्लेषकहरूका हामी लेखहरू हेर्छौँ, विश्लेषणहरू सुन्छौँ कि धेरैको टिप्पणी के छ भने माओवादी सक्यो, नेपालमा परिवर्तनकारी धारा सक्यो। चिन्ता पनि छ, आक्रोश पनि छ, पीडा पनि छ, धेरै धेरै कुरा निस्किएको हामी देख्छौँ। सबैतिर युवाहरूमा, युवा युवतीहरूमा पनि आक्रोश छ, आवेग देखिन्छ कि माओवादीले।